पञ्चायत व्यवस्थामा के थियो भने हिन्दू राज्य भन्दाखेरि बाहुन क्षेत्रीको चाहिँ विशेष अधिकार हुने जेमा पनि, अनि राजाको दरबारमा चाहिँ राजासँग सबै हैन अधिकार हुने, अनि उसले चाहिँ अरू अरूको चाहिँ मान्छेहरू मान्छे नै होइन जस्तो हैन, नागरिकै होइन जस्तो थियो, त्यस्तो थियो।
त्यस्तो थियो त्यो बेला।
त्यस कारण चाहिँ त्यसलाई चाहिँ मानिसमा जातीय समानता, छुवाछुत हैन, ठुलो जात सानो जात, यो धर्म त्यो धर्म, अनि हिन्दूमा पनि बाहुन क्षेत्रीले मात्र त्यो राज्यमा चाहिँ हैन सुविधाहरू पाउने, जागिर खान पाउने, अरू अरूले चाहिँ त्यहाँ आफ्नो जातको नाउँ पनि भन्न नपाउने हैन, अब बुद्धिस्ट पनि भन्न नपाउने, त्यस्तो खालको अलिकति दमन थियो नि त पञ्चायत व्यवस्थामा।
त्यस्तो थियो।
भाषा पनि तपाईँको नेपाली बाहेक अरू बोल्न नपाउने हैन, पत्रिका निकाल्न पाउँदैन थियो, किताब छाप्न पाउँदैन थियो हैन, गोष्ठी गर्न पाउँदैन थियो आफ्नो भाषामा।
त्यस्तो पनि थियो।
त्यस कारण चाहिँ त्यसमा के हो भने हामीले चाहिँ यो धर्मको कारणले हिन्दू राज्य हैन, अनि ब्राह्मणवाद र अनि क्षेत्री राज्यको राजाको चाहिँ जुन चाहिँ हैन प्रभुत्व, त्यसले गर्दा त्यसलाई चिर्नको लागि चाहिँ
हजुरको यो पहिचानको अभियानहरू चाहिँ एउटा मुद्दा बोकिराख्नु भएको छ।
हजुर हो,
अनि यो पहिचानको मुद्दा सँगसँगै मूलवासीको जुन कुराहरू, नयाँ कुराहरू उठान गर्दै हुनुहुन्छ, यो विषयमा केही कुरा प्रश्न पारिदिनुहोस् न।
हजुर हो, ओके। यो पहिचानको विषय भनेको नेपालमा जब पञ्चायत व्यवस्था अन्त भयो 2046 सालमा, त्यस बेला चाहिँ नि नयाँ संविधान बनाउँदै थियो कि, अनि त्यस बेला चाहिँ नि यहाँ नेपालमा हामीहरूले काठमाडौँको हामीहरूले एउटा धर्मनिरपेक्षताको, किन 46 सालको संविधान, 47 सालमा संविधान आयोग, संविधान सुझाव आयोग बनेको थियो।
हजुर। हजुर।
अनि त्यसमा चाहिँ जनताहरूले संविधान कस्तो बनाउनु पर्छ भनेर सुझावहरू माग्दाखेरि अनि यहाँ काठमाडौँको हाम्रो एउटा ग्रुप युवा बौद्ध समूह भनेर अलिकति युवा बुद्धिस्टहरूको समूहले, किनभने यो हिन्दू राज्य थियो नि त पहिले पञ्चायत होइन, अब हिन्दू राज्य हुनु हुँदैन, त्यस कारण नेपाल चाहिँ नि सबै धर्मावलम्बीहरूको होइन समानताको आधारमा हुनुपर्छ, त्यस कारण राज्य एउटा धर्मको हुनु हुँदैन भनेर हामीले 47 सालको संविधान सुझाव आयोगमा 46 साल सकेर 47 सुरुमा त्यस बेला चाहिँ हामीले यहाँ काठमाडौँको अलिकति बुद्धिस्ट युवाहरूले धर्मनिरपेक्ष हुनुपर्छ भनेर हामीले सुझाव दिएका थियौँ।
हजुर हजुर।
पछि त्यो सुझाव चाहिँ नि त्यसको आन्दोलनको रूप लियो त्यसले। यो जुन चाहिँ 46 सालसम्म होइन 30 वर्षको पञ्चायत व्यवस्थामा, अब त्यो राजतन्त्र भएको टाइममा नेपाल चाहिँ हिन्दू राज्य भनिन्थ्यो नि।
हजुर। हजुर।
हिन्दू राज्य भन्दाखेरि के थियो भन्दाखेरि यहाँ चाहिँ नि अब बाहुन क्षेत्रीकै मात्र राज हुने होइन, अरू अरूको त जातिको नाउँ पनि लिनु हुँदैन थियो होइन पञ्चायतको बेलामा।
त्यो बेला पञ्चायतको बेला।
जस्तो त्यस बेला अब यो गुरुङ, मगर होइन, नेवार, तामाङ भन्ने कुराहरू त्यसको विषयमा कुराहरू पनि गर्न पाउँदैन थियो कि। तर 46 सालको आन्दोलनपछि चाहिँ नि नयाँ संविधान बनाउने भनेर 47 सालमा चाहिँ नि संविधान सुझाव आयोग राखेपछि त्यहाँ कस्तो नयाँ संविधान कस्तो हुनुपर्छ भन्दाखेरि अनि हामी यहाँ चाहिँ काठमाडौँमा केही युवा बौद्ध समूह भनेर केही युवा बुद्धिस्टहरू मिलेर हामीले के बनाउँ भने यो हिन्दू राज्य होइन, पञ्चायत व्यवस्था हिन्दू राज्य थियो, यो हिन्दू राज्य चाहिँ नि हुनु हुँदैन। त्यस कारण चाहिँ नि नेपालको अब नयाँ लोकतान्त्रिक प्रजातान्त्रिक होइन नेपाल बनाउने भएपछि त्यहाँ चाहिँ विभेदको कुराहरू, जातीय विभेद होइन, ठुलो जात सानो जात, धार्मिक चाहिने एक प्रकारको भनौँ न विभेदहरू होइन, अब यो सबै हटाउनलाई चाहिँ नेपाल धर्मनिरपेक्ष हुनुपर्छ भनेको मतलब सबै धर्मको चाहिँ नि यहाँ समानता हुनुपर्छ देशमा होइन, राज्यले कुनै एउटा धर्म मान्नु हुँदैन।
विभेदहरू।
किन नत्र चाहिँ पञ्चायत व्यवस्थामा के थियो भने हिन्दू राज्य भन्दाखेरि बाहुन क्षेत्रीको चाहिँ विशेष अधिकार हुने जेमा पनि, अनि राजाको दरबारमा चाहिँ राजासँग सबै होइन अधिकार हुने, अनि उसले चाहिँ अरू अरूको चाहिँ मान्छेहरू मान्छे नै होइन जस्तो होइन, नागरिकै होइन जस्तो थियो, त्यस्तो थियो।
त्यस्तो थियो त्यो बेला।
त्यस कारण चाहिँ त्यसलाई चाहिँ मानिसमा जातीय समानता, छुवाछुत होइन, ठुलो जात सानो जात, यो धर्म त्यो धर्म, अनि हिन्दूमा पनि बाहुन क्षेत्रीले मात्र त्यो राज्यमा चाहिँ होइन सुविधाहरू पाउने, जागिर खान पाउने, अरू अरूले चाहिँ त्यहाँ आफ्नो जातको नाउँ पनि भन्न नपाउने होइन, अब बुद्धिस्ट पनि भन्न नपाउने, त्यस्तो खालको अलिकति दमन थियो नि त पञ्चायत व्यवस्थामा।
त्यस्तो थियो।
भाषा पनि तपाईँको नेपाली बाहेक अरू बोल्न नपाउने होइन, पत्रिका निकाल्न पाउँदैन थियो, किताब छाप्न पाउँदैन थियो होइन, गोष्ठी गर्न पाउँदैन थियो आफ्नो भाषामा।
त्यस्तो पनि थियो।
त्यस कारण चाहिँ त्यसमा के हो भने हामीले चाहिँ यो धर्मको कारणले हिन्दू राज्य होइन, अनि ब्राह्मणवाद र अनि क्षेत्री राज्यको राजाको चाहिँ जुन चाहिँ होइन प्रभुत्व, त्यसले गर्दा त्यसलाई चिर्नको लागि चाहिँ नि अब राजा चाहिँ त्यस बेला अब एउटा शक्तिशाली भएको हुनाले त्यसको विरोध चाहिँ भएको थिएन। तर धर्म हिन्दू राज्यको ठाउँमा धर्मनिरपेक्ष भनेपछि यस धर्मकै कारणले सबै यो समस्याहरू होइन, विभेदका समस्याहरू आउने हुनाले त्यसैमा हामी आउनुपर्छ भने हामीले सुझाव दिएका थियौँ, अबको संविधान चाहिँ नि धर्मनिरपेक्ष हुनुपर्छ भनेर राजालाई भने त्यो आयोगलाई, संविधान राजाले एउटा सुझाव आयोग बनाएको थियो, त्यो आयोगलाई।
राजालाई, आयोगलाई, सुझाव आयोग राजा।
त्यसपछि हामीले चाहिँ एउटा हुन त हुँदैन तैपनि एउटा बुद्धिस्टहरूको पनि अब नयाँ संविधान के हुनुपर्छ धर्मको सवालमा भन्ने खालको दिएको। तर हामीले सोचे भन्दा चाहिँ नि त्यो विषयमा चाहिँ नि संवेदनशील मान्छेहरू धेरै रहेछन्। अब त्यस बेला चाहिँ अनि यो तामाङ होइन, गुरुङ, थारू, मगर, अब हामी त नेवार भयौँ होइन, अनि शेर्पा, थकाली, यो 7वटा समूह चाहिँ हामीसँग सम्पर्कमा आयो। उनीहरूले भने कि हामी त सबै बुद्धिस्ट हौँ होइन। त्यस बेला थारू र मगरले पनि हामी पनि बुद्धिस्ट हौँ भनिसकेका थिए कि उनीहरूको धर्म अलिकति क्लियर थिएन, तर अब चाहिँ हामी पनि बुद्धिस्ट हौँ भनेर अब त्यसपछि चाहिँ के भयो भन्दाखेरि 7वटा समूह, जस्तो तामाङको तामाङ घेदुङ होइन, अब थारूको थारू कल्याणकारी सभा भन्ने थियो, मगरको चाहिँ मगर सङ्घ, त्यस बेला लाङ्गाली सङ्घ के मगर सङ्घ भन्थ्यो होइन। अनि अब त्यसपछि तामाङको तामाङ घेदुङ, नेवारहरूका नेपाल भाषा मङ्काखला, म नेपाल भाषा मङ्काखलाको केन्द्रीय सदस्य थिएँ होइन। अनि त्यसपछि युवा बोर्ड समूह थियो हाम्रो, अनि थकालीको पनि के थकाली सेवा समिति के भन्ने थियो, शेर्पाहरूको पनि शेर्पाको समूह थियो। यो 6-7वटाले हामी बुद्धिस्ट हौँ भन्ने खालको त्यहाँ चाहिँ नि एउटा हाम्रो नेटवर्क बनेपछि यसलाई चाहिँ सडकमा हामीले आन्दोलन गर्नुपर्छ भनेर एउटा ठुलो प्रदर्शन काठमाडौँमा एउटा र्याली गरेका थियौँ। पञ्चायत व्यवस्थामा 30 वर्षको इतिहासमा सबभन्दा ठुलो र्याली त्यो भयो। झन्डै 1,30,000-35,000 मान्छेहरूको चाहिँ नि 1 लाखभन्दा बढी।
1 लाख।
पञ्चायत व्यवस्थामा 5जना मान्छे एक ठाउँमा भेला भएर कुरा गर्न नपाउने होइन, त्यो अधिकार नभएको ठाउँमा हामीले टुँडिखेलको वरपर काठमाडौँभरि त्यो आन्दोलन अथवा पदयात्रा, शान्ति पदयात्रा गर्दाखेरि त्यहाँ यो 7वटा समुदाय होइन, जाति समुदायहरू, त्यस बेला आदिवासी जनजाति भन्ने शब्द पनि थिएन होइन।
1 लाख थिएन।
अनि त्यसपछि हामीले धर्मको भएको हुनाले क्रिस्चियन, मुस्लिम होइन, यिनीहरूलाई पनि, हिन्दूहरूलाई पनि यदि त्यो विचार धर्मनिरपेक्षतामा सहमत छ भने आउनुहोस् भने क्रिस्चियनहरू पनि आए, मुस्लिमहरू सुरुमा आए, पछि उनीहरू छोडेर गए।
मुस्लिम छोडे।
मुस्लिम चाहिँ छोड, किन भन्दाखेरि त्यो मुस्लिमको दुईवटा मस्जिद दरबारको अगाडि छ नि त, नारायण दरबारको अगाडि, उनीहरूलाई चाहिँ नारायण हिन्दू दरबारबाट हामीलाई चाहिँ नि यस्तोमा नला, हामीलाई यहाँ फेरि त्यो विषय यतातिर छ, उता हिन्दू मुस्लिम झगडा गराइदिएला भनेर उनीहरूले हामीलाई भन्यो हाम्रो ऊ चाहिँ सहमत छ होइन, हाम्रो सपोर्ट चाहिँ छ, समर्थन छ, तर हामी सडकमा चाहिँ नि आउँछ।
डर भयो।
हामी सडकमा नआउन्जेलसम्म त उनीहरू पनि थिए गोष्ठी सोष्ठी गर्दाखेरि, तर सडकमा अब हामी देखाउनु पर्यो होइन। गर्दाखेरि अब काठमाडौँका सबै मानिसहरू बुद्धिस्टहरूको सबै आफ्नो बाजा गाजा होइन, बिहार स्याहारको तामाङहरू पनि गुम्बा गुम्बाबाट होइन, लामाहरू सबै आएर त्यत्रो प्रदर्शन गरेपछि नेपालको इतिहासमा कहिले कसैले कल्पना समेत नगरेको धर्मनिरपेक्षताको विषयमा त्यत्रो ठुलो आन्दोलन भयो कि। त्यसपछि चाहिँ नि अनि अब संविधान नयाँ त बन्यो, संविधान बनाएपछि के भन्छ त्यो धर्मनिरपेक्षता हुन सकेन। हुन त त्यहाँ अलिकति षड्यन्त्र थियो। त्यो संविधान सुझाव आयोगले बनाएको ड्राफ्टमा के थियो भन्दाखेरि हिन्दू राजतन्त्रात्मक अधिराज्य भन्ने थियो, भन्नु मतलब राजतन्त्र चाहिँ हिन्दू भन्ने थियो। अनि हामीले भनेको राजतन्त्र हिन्दू छ भन्दा हामीले आपत्ति छैन, राजाले के धर्म मान्छ भन्ने कुरा हामी भन्न सक्दैनौँ भन्ने कुरा आएन। राजाले आफ्नो इच्छा अनुसारको धर्म मान्नुपर्छ, पाउनुपर्छ होइन भनेर राजालाई राजा भएपछि त राजाले आफ्नो धर्म मान्नु, त्यस कारण राजाको धर्म हिन्दू हो भने हिन्दू राजतन्त्र चाहिँ मान्छौँ, तर हिन्दू अधिराज्य चाहिँ मान्दैनौँ। देश चाहिँ हिन्दू होइन, राजा मात्र हिन्दू। त्यसलाई आपत्ति छैन भनेर गरेको पछि चाहिँ नि त्यस बेला अन्तरिम सरकार थियो एक वर्षको, कृष्णप्रसाद भट्टराईको प्रधानमन्त्रीमा। त्यो अन्तरिम मन्त्री परिषदमा चाहिँ नि षड्यन्त्र भयो। त्यहाँ चाहिँ नि के भयो भन्दाखेरि त्यहाँ चाहिँ अब दरबारको पनि दबाब थियो, त्यो ड्राफ्टलाई चाहिँ नि एज सच गर्नु थियो, त्यहाँ परिमार्जन हुन थाल्यो। परिमार्जनमा के हो भने हिन्दू राजतन्त्रात्मक भन्ने जुन चाहिँ शब्द छ नि, त्यसको बिचमा एउटा कमा थपिदियो।
अब त्यो कमा थप्दाखेरि त्यहाँको मन्त्री परिषदमा पनि बहस त भयो। 3जनाले चाहिँ नोट अफ डिसेन्ट लेखे होइन, असहमत बनाए। 3जनामा चाहिँ को को भन्दाखेरि तपाईँको कङ्ग्रेसबाट मार्शल जुलुम शाक्य, एमालेबाट त्यस बेला झलनाथ खनाल, अनि यो जनताको मानव अधिकारबाट मथुरा श्रेष्ठ भन्ने थियो। 3जना मन्त्रीले चाहिँ नि त्यो कमाको विरोधमा लाखे। अरू चाहिँ कति 9जना कि कति 8-9 जना मन्त्रीहरूले चाहिँ कृष्णप्रसाद भट्टराई सहित, अब उनीहरू सबै बाहुनै हो नि त होइन, उनीहरूले चाहिँ कमा राखेर राजाले बुझायो। त्यो उसको त्यस बेलाको मन्त्री परिषदको अधिकारभित्र थिएन। संविधान सुझाव आयोगले दिएको जुन चाहिँ छ नि त्यो चाहिँ राजालाई बुझाउने हो, अनि राजाले त्यसलाई घोषणा गर्ने हो। तर त्यहाँ बिचमा चाहिँ मन्त्री परिषदमा चाहिँ गयो होइन, गएर मन्त्री परिषदले त्यहाँ कमा थपिदियो। उसलाई अधिकार थिएन होइन, जनताको अधिकार, जनताको माग अनुसार। तर त्यसरी चाहिँ फेरि 46-47 सालमा बनेको संविधानमा हिन्दू अधिराज्य नै भयो। अब त्यसपछि के गर्ने, अब अगाडि कसरी जाने? अब फेरि त्यही मात्र गरेर त्यो धार्मिक सङ्गठनहरू त हामीले त गरिरहन्छौँ होइन, बुद्धिस्टहरूले, मेनली बुद्धिस्टहरूले, अब अरू त आफ्नो आफ्नो ठाउँमा। त्यहाँ चाहिँ हामी त्यो 7वटा जातीय सङ्गठनहरू भेटघाट भइसकेको थियो, त्यो आन्दोलनमा हामी अगाडि बढिसकेका थियौँ। अब के गर्ने भने अब चाहिँ जातीय महासङ्घ बनाउने होइन, र धर्मनिरपेक्षताको मात्र होइन, अब चाहिँ हामी भाषा, जाति, अरू अधिकार पनि हामीले चाहिँ नि यो संविधानभित्र आन्दोलन माग गरिरहने भन्ने खालको भयो।
माग गर्ने।
र अनि त्यो 7वटा सङ्गठन मिलेर जनजाति महासङ्घ भन्ने खडा गऱ्यौँ। त्यो जनजाति महासङ्घ खडा भएपछि त्यो के को लागि त भन्दाखेरि त्यो भनेकै पहिचान हो। अब नेपालमा चाहिँ अधिकार माग्नको लागि चाहिँ अब पहिले चाहिँ के छ भन्दाखेरि त्यसले दिएको थियो बहुदलीय प्रजातन्त्र होइन, राजतन्त्र पनि छ नि, बहुदलीय प्रजातन्त्र। बहुदलीय प्रजातन्त्रबाट चाहिँ नि चुनाव गरेर मन्त्री प्रधानमन्त्री छान्ने मात्र अधिकार दिएको थियो। तर अब के गर्यो भने हामीले राजनीतिक पार्टी मात्र होइन, अब जातीय सङ्गठनहरूको पनि हामीले एउटा महासङ्घ बनायौँ।
महासङ्घ चाहिँ
त्यस बेला चाहिँ नि के सङ्गठनको नाउँ के राख्ने भन्ने थियो के, अनि त्यसपछि मात्र यो राई लिम्बूहरू पनि त्यहाँ जोइन गर्न आए, अरू अरू पनि सानो सानो समुदायहरू होइन, अब दनुवार होइन, अब यी सबै कुराहरू थामी यी सबै जसले उ गर्यो।
सबै
तर हामीलाई चाहिँ के गर्यो भने हामीले जनजाति महासङ्घ भन्ने खडा गऱ्यौँ। त्यसमा अनि जनजाति भन्ने शब्द राख्यौँ। जनजाति भनेकै एउटा पहिचानको राजनीति सुरु भयो होइन। र अब त्यसकारण त्यो जनजाति महासङ्घको नाउँमा गयो। पछि यो 1991मा, यो इस्वी चाहिँ 1991मा हामीले फर्म गऱ्यौँ। इस्वी 91 92तिर चाहिँ नि, 92 हो कि 93तिर अनि युएनले पनि आइएलओको मार्फत उसले पनि के छ भनेर आइएलओ 169 भनेर अनि इन्डिजिनियस पिपुलको कुराहरू ल्यायो, जलजङ्गल।
जल जङ्गल जमिनको
अनि उसले पनि एउटा इन्डिजिनियसहरूको फोरम बनायो, इन्टरनेसनल फोरम युएनले, permanent forum of indigenous tribes and nationalities भनेर। अनि त्यसमा हाम्रो नेपालबाट पनि हाम्रो त्यस बेला महासचिव परशुराम तामाङ, सुरुमा चाहिँ स्थापना गर्नेमा सुरेश आले मगर महासचिव, म सचिव थिएँ होइन, थारूको सत्यनारायण चौधरी ट्रेजरर थियो।
पर्छ
पहिले सुरुमा 7वटा मात्र सङ्गठनहरू हुँदाखेरि जनजाति महासङ्घमा, पछि हाम्रो चाहिँ नि यो युएनमा इन्डिजिनियस फोरममा गएपछि अनि त्यो चाहिँ नि अब इन्डियाले चाहिँ त्यसलाई आदिवासी भन्ने शब्द राख्यो। त्यसमा हामीले भन्यो यो त आदिवासी इन्टरनेसनलले चाहिँ नि यो इन्डिजिनियसहरूलाई आदिवासी भन्दो रहेछ। अब हाम्रो जनजाति भन्ने शब्द के हो भन्दाखेरि त्यस बेला रमानन्द प्रसाद सिंह भन्ने नाउँ कहलिएको नेपालको चाहिँ नि पहिलेको एटर्नी जनरल भइसकेको नेपालको चाहिँ फेमस वकिल थियो बुढो, उसले चाहिँ के गर्नु भन्दाखेरि उसले नाउँ राखेको जनजाति भन्ने शब्द चाहिँ नि ठिक हो भनेर। किनभने जनजातिको अर्थ के हो भन्दाखेरि नेसनालिटी भन्छ, जाति भनेको नेसन है, जनजाति भनेको विभिन्न नेसनहरू भएको हुनाले यहाँ त अब नेवार पनि नेसन होइन, राष्ट्र, मगर पनि पहिले राज्य चलाएका हुन् त यिनीहरू, अब तमुहरूको गुरुङ पनि हो होइन, तामाङहरू पनि हो।
नेसनल
त्यसै उनीहरू पहिले त आफै राज्य चलाउन सक्ने क्षमता भएका चलाएको थियो नि त। पृथ्वीनारायण शाहले त्यो लिनुभन्दा अगाडि त आफ्नो आफ्नो राज्य पनि थिए होइन, एउटा मात्र होइन दुई तिनवटा नै थिए होला, नेवारकै मात्र तिनवटा त यहाँ थियो। किन उनीहरू त राज्य चलाउन सक्ने क्षमता भएको समुदाय भनेको उनीहरू राष्ट्र हो। तर अब धेरै राष्ट्रहरू मिलेर एउटा फेरि ठुलो राष्ट्र बनाउँदाखेरि त्यसलाई चाहिँ नि जनजाति भनौँ किनभने जनताको राष्ट्र होइन।
जनजाति परिभाषा त राम्रो तर यो शब्दकोशमा त फेरि अर्कै लेखेर रहेछ।
होइन, शब्दकोश चाहिँ त्यो बाहुनहरूले लेखेको शब्दकोश हो त्यो। तर शास्त्र युनिभर्सिटीमा बनेको प्राज्ञिक अर्थ चाहिँ नि त्यो डिक्सनरीमा त जे पनि लेख्न सक्छ, जसले तपाईँले डिक्सनरीले तपाईँलाई मन परेको शब्द राख्नु हुनसक्छ नि, त्यो एउटा बाहुनले लेखेको नेपाली डिक्सनरी हो। मानिसहरू धेरै त्यसमा भ्रम भए, तर वकालतबाट इन्टरनेसनल एउटा एकाडेमिक डिबेटबाट आएको चाहिँ जनजाति शब्द हो। त्यस कारण इन्डियामा पनि तपाईँको जनजाति भन्ने शब्द त्यहाँ पनि छ होइन, तर त्यहाँ चाहिँ जनजाति भनेको ट्राइबल भन्ने कन्सेप्ट आयो। तर यो जनजाति भन्ने शब्द कहाँबाट आयो भन्दाखेरि रुसको सोभियत रुस बनाउँदाखेरि रुसको जुन गणतन्त्र होइन, त्यहाँ चाहिँ नि USSR भन्छ नि त, United States of Soviet Russia, त्यसका 15वटा राज्यहरू मिलेर एउटा फेडरेसन अहिले जस्तै गणराज्य गणतन्त्र बनाएको थियो। त्यस बेला चाहिँ नि के आधारमा राज्यहरू छुट्याउने भन्ने ठुलो डिबेट भयो। त्यस कारण चाहिँ त्यहाँ स्टालिनले चाहिँ जातीय सवाल भनेर लेखेको छ। अब के आधारमा भन्दाखेरि त्यहाँ पनि जातीय आधारमा चाहिँ नि, त्यस कारण त्यहाँ अब अजरबैजानिजहरू जाति, उक्रेन भन्यो होइन, त्यसपछि आयरल्यान्ड भन्यो होइन, के अरे आर्मेनिया भन्यो, जर्जिया भन्यो होइन, त्यस्तै अब तपाईँको छ नि अहिले पछि छुट्यो नै पछि गोर्बाचोभको समय आएपछि जातीय पहिचान भन्ने कुराहरू रुसको संविधान लेख्दाखेरि लेनिनपछि लेनिनको चाहिने टाइममा स्टालिनले चाहिँ त्यसमा ठुलो बहस भएको थियो जाति।
त्यो सबै जातीय पहिचान दिएछ।
अनि उनीहरूले के भन्यो भने त्यसलाई हामी नेसनालिटिज हो। त्यस कारण चाहिँ अङ्ग्रेजीमा चाहिँ यसको अर्थ नेसनालिटी, नेसनालिटी भन्ने हामी आफै छुट्टै राष्ट्र हो भन्ने कन्सेप्ट हो क्या। यहाँ जनजाति भन्ने शब्द चाहिँ मान्छेहरूले गाली गरिरहेको देख्छु अहिले, त्यो होइन, त्यो धेरै माथिल्लो इन्टरनेसनल्ली अन्तर्राष्ट्रिय स्तरमा जनजाति भन्ने शब्द नेसनालिटिज हो। त्यस कारण हाम्रो जनजाति महासङ्घको चाहिँ नेपालीमा नेपाल आदिवासी, अहिले चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ, त्यो युएनले आदिवासीको त्यो फर्म राखेपछि हामी पनि त्यहाँ मेम्बर भएपछि हामीले पनि आदिवासी भन्नेको हो। आदिवासी भनेको इन्डिजिनियस, जनजाति भनेको इन्डिजिनियस मात्र भएर पुग्दैन, ऊ इन्डिजिनियस पनि हुनुपर्छ। अनि अब हाम्रो जनजाति महासङ्घको चाहिँ विधान हेऱ्यो भने त्यो आदिवासी अनि आफ्नै भाषा होइन, समाज व्यवस्था अथवा धर्म हामी हौँ भन्ने खालको एउटा जीवनशैलीहरू छुट्टै भएको हुनुपर्छ। त्यस कारण त्यसलाई चाहिँ हामी आदिवासी जनजाति, आदिवासी मात्र भनेर पुग्दैन।
आदिवासी
आदिवासी भनेको त तपाईँको पुरानो अब राउटे पनि आदिवासी नि, जङ्गलमा बसिने सबै तर आदिवासी भन्दैमा उसलाई चाहिँ त्यो राज्यले त्यो दिने होइन, उसको हैसियत भनेको के छ भने ऊ राज्य चलाउन सक्ने हैसियत भएको भनेको जनजाति भनेको आदिवासी, तर ऊ चाहिँ नि एक जमानामा आफ्नै राष्ट्र चलाइसकेको है। अब सानो सानो समुदायहरू चाहिँ नि राज्य राष्ट्र नचलाए तापनि उसको आफ्नो भाषा छ, उसको आफ्नै भाषा भएपछि उसको आफ्नो राष्ट्र छ भने हो क्या होइन। उसको आफ्नै भाषा मतलब ऊ कुनै जमानामा उनीहरू आफै एउटा सेल्फ सफिसियन्ट समुदाय हो। अब त्यसको सङ्ख्या कम भएर गयो होला, कसैको बढेर गयो होला होइन परिस्थितिमा।
यो मूलवासी शब्द चाहिँ पछि हजुरले जुन उठाउँदै हुनुहुन्छ मूलवासी शब्द
त्यस कारण हजुर कुन चाहिँ होइन आउँछु, त्यसैमा आउँदैछु। त्यस कारण यो पहिचानको कुरा गर्दाखेरि के आधारमा पहिचान दिने? पहिचान त सबै पहिचान, तपाईँको नाउँ के हो भने तपाईँको नाउँ आफै पहिचान भयो, पहिचान त जे पनि पहिचान छ, नाउँ दिएपछि पहिचान भयो नि।
सबै
तर हामीले भन्न खोजेको के छ भन्दाखेरि नेपालको राज्य व्यवस्थामा जातीयहरूको चाहिँ नि त्यहाँ आफ्नो वर्चस्व हुनु पर्यो, उनीहरूको पनि त्यहाँ स्पेस हुनु पर्यो, त्यसलाई चाहिँ जातीय पहिचान।
प्रतिनिधित्व हुनु पर्यो।
त्यस कारण पहिचान मात्र भनेर केही पनि अर्थ लाग्दैन। त्यो भनेको हाम्रो राज्य व्यवस्थामा जातीय पहिचानको चाहिँ नि संवैधानिक अधिकारहरू हुनुपर्छ भनेर आन्दोलन गरेको हो। जनजाति महासङ्घबाट गरेको आन्दोलन त्यो हो। खालि त्यो नाउँ भएर त्यो पार्टी चलाएर भोट ल्याऊ मेरो नाउँ भन्ने खालको होइन। यो उच्च स्तरको राजनीतिक एउटा अवधारणा हो, राजनीतिक एउटा सिद्धान्त हो होइन। अहिले बजारमा चाहिँ यो अनेक किसिमको जातीय नाउँ भएर त्यो कुनै सिद्धान्त छैन, केही पनि छैन, त्यसै एउटा भावनात्मक मान्छेलाई भड्काउने खालले त्यसमा हुने, त्यसको राजनीतिक विचार हुनुपर्छ। पहिचान भनेको राजनीतिक गर्नलाई पहिचान हो, अनि त्यसको व्याख्या हुनुपर्छ, त्यसको किन उसले राजनीतिक अधिकार खोज्ने त त्यो पहिचानको आधारमा भनेपछि उसको इतिहासमा उसले चाहिँ यहाँ नेपालमा चाहिँ ऊ आदिवासी भएको हुनु पर्यो, उसले आफ्नै एउटा संस्कृति र होइन, एक प्रकारको राज्य चलाएको हुनु पर्यो। एउटा गाउँमा सानो समुदाय भए तापनि, जस्तो अहिले राउटीहरू छन् नि, घुमन्ती छ, उनीहरूको 150-200 जना छ, तर त्यो एउटा राष्ट्र हो क्या। ऊ अरूसँग अरूको कुनै त्यस्तो होइन, उसको आफै एउटा भाषा, आफै एउटा समुदाय, आफै एउटा आर्थिक व्यवस्था छुट्टै छ होला।
नेसन छुट्टै एउटा उयो छ,
ऊ कमजोर भएको होला अरूको कम्पेरिजनमा, होइन, उसलाई अरूले थिचेको होला, उसको जमिन लिइसकेको होला, तर पनि यहाँ नेपालीमा चाहिँ नि उसको छुट्टै पहिचान छ।
छुट्टै पहिचान।
जस्तो हामी गुरुङ भन्यौँ नि, तमुङ हुन्छौँ नि, अब त्यो चाहिँ एउटा पहिले त एउटा राष्ट्र थियो, उनीहरूको राजै थियो।
राजा थियो,
यो शाहहरू आउनुभन्दा अगाडि उनीहरू नै राजा थिए, होइन, तर शाहले हराइदियो।
राजा थिए।
त्यस कारण त्यो हराउने बित्तिकै उसको राष्ट्रियता हरायो भन्ने हुँदैन। उसको अझै पनि भाषा छ, धर्म छ, संस्कृति छ, रहनसहन छ, हामी भन्ने गुरुङ भन्ने भावना छ, उसको अझै थलोहरू बाँकी छ। त्यो ठाउँ चाहिँ तमुवान हुनेको यो ठाउँ गुरुङहरूले पहिले आबाद गरेको, त्यहाँको चाहिँ नि सभ्यता निर्माण गरेको भन्ने एउटा आधार हुन्छ, हजारौँ वर्षको चाहिँ इतिहास हुन्छ, होइन। अब तपाईँको जो त्यो हो राजनीतिक पहिचान भनेको, त्यो राजनीतिक पहिचान नेपालको अहिलेको संविधानमा, राज्य व्यवस्थामा उनीहरूलाई पनि राजनीतिक एउटा मान्यता दिनुपर्छ भन्ने खालको आन्दोलन हो। अब 47 सालमा संविधान बन्यो, त्यसपछि हामी त्यो आन्दोलन गर्नलाई हामीले जनजाति महासङ्घ, त्यस कारण एउटा यो सङ्कुचित एउटा भनौँ न कम्युनल साम्प्रदायिक भावनाबाट गरेको होइन त्यो। त्यस कारण चाहिँ हामीले चाहिँ कुनै त्यस्तो साम्प्रदायिक नाउँ नलेखिकन, जस्तो अहिले मङ्गोल भन्ने शब्द छ नि, त्यो एउटा साम्प्रदायिक नाउँ हो। त्यो मङ्गोलले नेपालमा कुनै मङ्गोलको नाउँमा कुनै यहाँ राज्य व्यवस्था भएको छ, कुनै भाषा छ, मङ्गोल भाषा भन्ने कुनै छ र?
यो त बढ्न होला यो
होइन, वर्ण पनि होइन। त्यो एउटा एउटा कसो भन्दा पहिले गर्दाखेरि एउटा अहिले त्यो पनि आउटडेटेड हो। त्यो कन्सेप्ट छ नि, ककेसस के अरे आर्यन, नेग्रो र मङ्गोल भन्ने, त्यो भने एकदम प्रिलिमिनरी यो पुरु सुरु हुँदाखेरि मानिसको समाजशास्त्रको सुरु हुँदाखेरि अहिले त्यो मानेर त्यो कसै कुनै पनि युनिभर्सिटीमा त्यसको अर्थ छैन, त्यसको तर यहाँ अहिले चाहिँ नि मङ्गोल भनेर चाहिँ जुन आइरहेछ नि, त्यसको पछाडि न राजनीतिक धारणा छ, न उसको इतिहास छ।
मङ्गोलियन।
अब नाक नक्सा आधारमा त्यसको आधारमा कुनै पनि त्यो हुँदैन। त्यो त इन्टरनेसनल लेभलमा पहिचानको कुरा गर्ने भयो भने अब त्यो पनि कहाँ छ र त्यस्तो युएनमा मङ्गोल, आर्यन र नेग्रो भन्ने कुरा छैन इन्टरनेसनल।
पछि लेख्नु
अब नेपालमा कहाँबाट त्यो, जब कि त्यसको आधार जस्तो जनजाति भनेपछि हाम्रो युएनमा आइएलओसँग इन्डिजिनियस फोरमसँग सम्बन्धित छ। जनजाति भने त्यसै होइन नि, नेपालभित्र पनि त्यसले सङ्घर्ष गरी त्यसको एउटा राजनीतिक विचार छ, होइन, त्यो पहिचानको चाहिँ एउटा आधार तयार भएको छ। अहिले त अब कति 40-45 वर्ष, 40-35, 35 वर्षभन्दा बढी भइसक्यो, इस्ट्याब्लिस भइसक्यो। अब अहिले त नयाँ संविधान निर्माण भइसकेपछि नयाँ संविधानले पनि आदिवासी जनजाति आयोग भनेर समेत चाहिँ नि संविधानमै व्यवस्थित छ।
आयोग विषय।
त्यो त सङ्घर्षले आएको हो नि त। पञ्चायत व्यवस्थामा त त्यो जनजाति भन्ने शब्द पनि थिएन, होइन। अब त्यस बेला त्यो कुन नाउँ दिने भन्ने सम्बन्धमा किराँत भन्ने नाउँ पनि प्रस्ताव आएको थियो, होइन। त्यस बेला मैले पनि ल किराँत भने पनि हुन्छ, होइन। त्यस बेला किराँतको पनि इतिहास छ, हजारौँ वर्षको इतिहास छ, एउटा पहिचान छ। नेपालमा किराँत भनेपछि तपाईँको पुरानो इतिहास र वंशावलीहरूमा त्यसको 32 पुस्ता चलाएको भन्ने छ। त्यसपछि अरू नेपालभर जता पनि छ, त्यो त हिन्दू ग्रन्थमा पनि छ, बौद्ध ग्रन्थमा पनि छ, होइन। मङ्गोल भन्ने शब्द कहीँ त्यस्तो हिन्दू ग्रन्थ, बौद्ध ग्रन्थ, पुरानो वंशावलीहरूमा कहीँ पनि छैन नि। अहिले अपरझट अहिले आएको विषय मात्र हो, होइन। अहिले भर्खर यो एमएन हो भन्ने, होइन, डाक्टर गोपाल गुरुङले त्यस बेला त्यो पनि थियो कि त्यो जनजाति महासङ्घ खडा गर्दाखेरि उहाँ एक्लो हुनुहुन्थ्यो, उहाँले मङ्गोल भन्ने शब्द चाहिँ ल्याउनु भयो, तर कसैले पनि त्यहाँ उहाँ एक्लै हुनु, उहाँको पक्षमा कोही पनि लागेन, होइन।
गोपाल गुरुङ, डाक्टर गोपाल गुरुङले
त्यसका मङ्गोल भन्ने कि किराँत भन्ने कि के भन्ने भनेपछि अहिले वैज्ञानिक ढङ्गले, समाजशास्त्रीय ढङ्गले, विश्वको राजनीतिक, होइन, सिद्धान्तको आधारमा त्यो जनजाति हुनुपर्छ। त्यो जनजाति भन्ने शब्द कसले ल्याएको भन्दाखेरि तपाईँको सुरुमा सीताराम तामाङले नेपालमा जनजातिको समस्या भन्ने किताब लेखेको थियो। त्यो चाहिँ नि इन्डियामा आम्बेडकरले जुन संविधान बनाउँदाखेरि त्यहाँ पनि जनजाति भन्ने शब्द छ नि, इन्डियामा जनजाति भन्ने शब्द छ नि, होइन, सेड्युल ट्राइब भन्छ नि, त्यसको कन्सेप्ट चाहिँ नि ल्याएर उहाँले लेख्नुभयो। तर त्यति मात्रै लेखेको आधारमा होइन, तर रमानन्द प्रसाद सिंह जस्तो नेपालको टप लयर, होइन, त्यस बेलाको चाहिँ एकदम नाउँ कलेको लयर हो, वर्ल्डमा पनि फेमस छ, होइन। उहाँले चाहिँ नि कानुनी, सबै कानुनी सिद्धान्तहरूको आधारमा, राजनीतिक सिद्धान्तको आधारमा नेसनालिटी र अङ्ग्रेजीमा यसको चाहिँ के छ, अङ्ग्रेजीमा नेफिन, नेप्लिज इन्डिजिनस नेसनालिटिज होइन, Nepalese Federation of Indigenous Nationalities भन्ने छ। त्यस कारण त्यो नेसनालिटिज हो के जनजाति भन्ने शब्द। यसरी चाहिँ नेपालमा पहिचानको राजनीति स्थापित भएर आएको।
जुन मूलवासीको कुरा
अब मूलवासीको कुरा चाहिँ कहिलेबाट सुरु हुन्छ भने अब फरक भयो। अब तपाईँको माओइस्टले चाहिँ 10 वर्षको जनयुद्ध गर्यो होइन, जनयुद्ध गरिसकेपछि अब राजतन्त्र गयो। 62-63 सालमा त राजतन्त्र गएपछि अब नयाँ फेरि एकदमै फेरि नयाँ अब नेपालको चाहिँ नि परिस्थिति सृजना भयो। अब त्यसमा चाहिँ धर्मनिरपेक्ष पनि आयो, गणतन्त्र पनि आयो। अब नत्र त हामी चाहिँ धर्मनिरपेक्षताको पुष्टि गर्नको लागि होइन, हामी विविध धर्मका छौँ भनेर त्यो पञ्चायत व्यवस्था र 46 सालको पछिको 47 सालको संविधानलाई आन्दोलन गरिरहेका थियौँ। तर माओइस्टले यस्तो खालको फड्को मारेर नयाँ ल्यायो कि अब त्यो कुराहरू त हामीलाई लाग्थ्यो राजतन्त्र पनि जाला भन्ने थियो, त्यो नै गयो।
त्यो नै गयो,
हिन्दू राज्य त हटाउन सकिँदैन भन्ने थियो, त्यो पनि गयो।
त्यो नै गयो,
भनेपछि ती विषयहरू अब त्यति महत्त्वपूर्ण कुरा होइन। अब के आयो त भन्दाखेरि अब नेपालमा चाहिँ संवैधानिक रूपमा त्यसलाई स्थापना गर्ने होइन, उसलाई चाहिँ राज्यमा कसरी भागबन्डा दिने भनेपछि जुन समावेशी समानुपातिक समावेशिताको कुरा आयो। अब 47 सालतिर समावेशी भन्ने कुरा थिएन, समानुपातिक भन्ने कुरा कन्सेप्ट बुझ्नै सक्दैन थियो, किनभने सेकुलर नभएपछि त्यहाँ हिन्दू राज्यभित्र समावेशी र समानताको कुरै आउँदैन होइन।
थिएन, समानुपातिक थिएन, सक्दैन।
त्यो त डिभाइन, त्यो त देव के अरे ईश्वरीय राज्य हो होइन, यो राजा चाहिँ विष्णुको भगवान्को ऊ हो होइन, राजा त ईश्वरले नै यहाँ राज्य चलाएको भन्ने कुरा हुन्थ्यो नि त होइन, राजा त गड होइन। अब त्यो सबै सकिसकेपछि यहाँ गड सर्ड सबै सकिसकेपछि होइन, ईश्वरीय कुरा सकिसकेपछि यहाँ जनताले मिलेर चलाउने हो। जनताले मिलेर चलाउनमा एउटा मात्र जातिको वर्चस्व भन्ने पनि कुरा सबै समानता भयो नि त। तर समानतामा पनि हाम्रो पहिचानको आन्दोलनहरू त्यत्रो अगाडि गइसकेको थियो। अब हाम्रो आदिवासी जनजाति भन्ने कुरा त्यस बेला 47 सालपछि पनि अनि सरकारले पनि प्रतिष्ठान आदिवासी जनजाति उत्थान प्रतिष्ठान भनेर सरकारी निकायले नै मान्यता दिइसकेको थियो। को को जनजाति भनेर सरकारी उसमा लिस्टमा आइसकेको थियो। जनगणना लिँदाखेरि जनजाति होइन, विभिन्न जाति भनेर जनजातिहरू 48 सालको जनगणनामा 37% जनजाति छ भनेर तथ्याङ्क सरकारले नै निकालिसक्यो भने जनजाति भन्ने कुरा अब नेपालको संविधानमा होइन, नेपालको ऐन कानुनमा स्थापित भइसकेको विषय भयो। त्यस कारण चाहिँ त्यसलाई अझ त्यसले इस्टाब्लिस मात्र भयो। अब 63 62-63 को उसमा जुन अन्तरिम संविधान चल्यो त्यो संविधानमा चाहिँ धर्मनिरपेक्ष भयो, गणतन्त्र भयो, अर्को एउटा के भयो त समावेशी पनि भयो।
संविधान
समावेशीमा के भयो त भन्दाखेरि ल त्यसमा राजनीतिक पदमा जस्तो संसदमा होइन, अथवा मन्त्री बन्नेमा अथवा चाहिँ नि जिल्ला प्रादेशिक संरचनामा त्यहाँ चाहिँ 40% चाहिँ नि सदस्यहरू समानुपातिकबाट जातीय आधारमा चाहिँ त्यहाँ चुनिनुपर्छ, मनोनित हुनुपर्छ भन्ने कुराहरू 47 साल संविधानमा त्यो थिएन।
थिएन,
तर त्यो आन्दोलन अगाडि गएर नै यो कुरा थपियो नि, अब नयाँ कुरा, नयाँ चरण, नयाँ उचाइमा पुग्यो नि त होइन। अनि चरणै माथि गयो, त्यो भर्याङमा त चाहिँ नि पहिलो खुड्किलोभन्दा अब अर्को खुड्किलोमा हामी उपर माथिल्लो खुड्किलामा चढिसक्यौँ। त्यस कारण त्यहाँ समावेशिताको कुरा आयो। समावेशिताको चाहिँ फेरि राज्य संरचनाको कुरा आयो। अब नेपालको संरचना त्यो एकीकृत एकलकाँटे होइन, राजाले चलाउने बाहुनले चाहिँ नि शासन गर्ने खालको थियो नि त पञ्चायत व्यवस्था, इभन 47 सालको संविधान पनि। त्यस कारण त्यसलाई चाहिँ गर्न सट्टा अब जनताले नै चलाउने होइन, जनताको चाहिँ नि स्वायत्त यो एक्सर्साइज गर्ने भन्ने कुरा के गर्ने र भने अनि सङ्घीयताको आवश्यक पर्यो। किनभने सङ्घीयता भनेको अब तपाईँको राज्य नै हो होइन।
राज्य निश्चित
अब एउटा ठुलो राज्यभित्र सानो सानो राज्यहरूमा आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो जातिले चलाउने हो, तर डेमोक्रेटिकली चलाउने। अब चाहिँ के छ भने पहिले जातीय आधारमा जातीय नै मुखिया बन्ने होइन कि अब त्यहाँ अरू पनि जातीय मान्छेहरू भएको हुनाले सबैले पनि त्यहाँ मान्नु पर्यो।
अब चाहिँ अरू
तर डेमोक्रेटिकली गरेर त्यहाँ बढी जनसङ्ख्या जसको छ ऊ चुनिने सम्भावना चाहिँ हुन्छ। भनेपछि एउटा प्राकृतिक ढङ्गले पनि होइन त्यो स्वाभाविक भयो। डेमोक्रेटिक सिद्धान्तको आधारमा भोटबाट चयन, मान्छे चाहिने मान्छेले नै छानिएको होइन भनेर यो अहिले जुन चाहिँ व्यवस्था छ। तर चाहिँ के छ भने कति कुराहरू मान्छे त्यो डेमोक्रेटिक प्रोसेसबाट लोकतान्त्रिक ढङ्गले चुनिएर पठाउँदाखेरि पनि 40% छ प्रत्यक्ष नचुनिएर नआउन सक्छ अब प्रत्यक्षमा त जो पनि चुनेर जानु पर्यो, तर यदि त्यसबाट छुट्यो भने पनि तपाईँको समानुपातिकबाट चाहिने कोही न कोही त्यहाँ पुग्ने नै हुन्छ, पुगेकै छ नि अहिले होइन।
समानुपातिक पुगेको छ।
अहिले अब तपाईँको कहाँ पुगेर भन्नेहरूलाई चाहिँ मैले भनेपछि यो संविधानले पहिलेभन्दा धेरै अधिकार पनि दिएको छ र प्राप्त पनि भएको छ।
पहिलाभन्दा धेरै
जस्तो तीन तहको सरकार छ नि अहिले, केन्द्र, प्रदेश र स्थानीय।
स्थानीय
स्थानीयको नगरपालिका र गाउँपालिकाहरू तपाईँको अब चुनाव भएको कति वर्ष, दुईचोटि चाहिँ चुनाव हो, 72 होइन, 2072 सालमा संविधान, अहिलेको नयाँ संविधान घोषणा भयो। त्यसपछि तपाईँको कति 74मा पहिलो चुनाव भयो होइन अहिलेको संसदको, 78मा दोस्रो संविधान, दोस्रो 78मा हो के अरे होइन, 78 कि 79मा होइन। अब यसरी चाहिँ नि चुनावबाटको चुनावको रिजल्ट हामीले हेऱ्यौँ र पहिले चाहिँ पञ्चायत अथवा यो 47 सालको संविधानको बेलाको चुनावको हामीले कम्पेयर गऱ्यौँ भने नगरपालिका र गाउँपालिकामा 50% भन्दा बढी त्यहीँकै स्थानीय मान्छेहरू मेयर, उपमेयर र सदस्यहरू बनेको छ। पहिले त्यो हुँदैन, पहिले माथिबाट मान्छे टिका लगाइदिन्थ्यो होइन र।
टिका
इभन 48 सालको संविधानमा पनि पार्टीले जसलाई भन्यो त्यो हुन्थ्यो।
त्यो
तर अब चाहिँ जनताले चाह्यो भने पार्टीले गलत मान्छे दियो भने जनता, जस्तो काठमाडौँमा
स्वतन्त्र
एमाले र कङ्ग्रेसले आफ्नो राम्रो राम्रो मान्छे दिँदाखेरि पनि जनताले चित्त बुझेन, स्वतन्त्र होइन अहिलेको बालेन्द्रलाई शाहलाई जिताइदियो। त्यस कारण जनताको अधिकार पनि त्यहाँ छ। तर जनताहरूले चित्त बुझ्यो भने आफ्नो मान्छे नै जिताउँछ, तर पार्टीले गलत गर्यो भने जनताले फालिदिनु रहेछ भन्ने कुराहरू त यो लोकतान्त्रिक एउटा राम्रो सुन्दर भयो नि त।
अभ्यासले देखाए।
त्यस कारण चाहिँ पार्टीहरूले पनि त्यहाँ सही मान्छे पठाउनुपर्छ भन्ने कुरा एउटा समानुपातिक समावेशिताको कुरा गरेन भने, सही ढङ्गले गरेन भने जनताले फाल्छ, जनताले एक्सेप्ट गर्दैन, रिजेक्ट गर्छ।